प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, नाकेको पुगोस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज म विक्रम सम्वत 2081 साल पुस महिनाको मासिक राशिफल मीन राशिको लागि लिएर उपस्थित भइसकेको छु। मीन राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि भाग्य, कर्म र ग्रह, गोचर, नक्षत्र, राशिफल र सफलता असफलता, रोग ऋण शत्रु, शनिको साढे सतीको दशा, ग्रहको प्रभावहरू विभिन्न तपाईँका विभिन्न क्षेत्रमा के कस्तो प्रभाव रहेको छ, के कस्ता सामना गर्नुपर्छ, सुख दुःख लाभ हानिको बारेमा विशेष गरेर मैले लिएको छु। र यो महिनाभरि सूर्य, शुक्र, मङ्गल, बुध आदि ग्रहहरूका परिवर्तन छन्। कोही वक्री छन्, कोही मार्गी छन्, कोही उदय छन् त कोही राशि परिवर्तन गरेका छन्। र सबैभन्दा नवग्रहमा सूर्यको प्रमुख भूमिका हुने गर्छ र सूर्य बिना हामी पृथ्वी र हाम्रो मानव जीवनको कल्पना पनि गर्न सकिँदैन। र यसै गरी सूर्य नवग्रहका राजा पनि हुन् र नवग्रहको प्रतिनिधि पनि हुन्। सूर्य तुला राशिमा नीच हुने गर्छन् र मेष राशिमा उच्च हुने गर्छन् र सिंह राशिका मालिक हुन्। र जहाँ तपाईँको सूर्य बलवान छन् त्यो व्यक्तिको जीवनमा मान सम्मान, इज्जत र लग्जरी लाइफको प्राप्ति हुन्छ। अन्य ग्रहहरूले त्यति दुःख दिन सक्दैन। जो सूर्य कमजोर छ त्यस व्यक्तिका कुण्डलीमा अनेक प्रकारका समस्या, बाधा, सङ्कटहरू आउने गर्दछन्। त्यसकारणले गर्दाखेरि हामीले समग्रमा सूर्यलाई राम्रो बनाउने प्रयास गर्नुपर्छ। र सूर्य पिताका कारक, विशेष गरेर गुरुका कारक पनि हुन् र हाम्रो जीवनमा सुख सुविधा सम्पन्न गराउने ग्रह पनि सूर्य हुन्। र यसै गरी त्यसपछिको मङ्गल ग्रह हुन्। मङ्गल पनि हाम्रो कुण्डलीमा शुभ हुनुपर्छ र विशेष गरेर यदि सूर्य बलवान भए अन्य ग्रहले त्यति दुःख दिँदैन भनेर भनिन्छ। र यो महिनामा हामीले विशेष गरेर अब पुस महिनामा कस्तो छ त मीन राशिको भाग्य? अब एक त साढे सतीको दशा पनि छ। सूर्य धनु राशिमा गोचरले काममा तपाईलाई अत्यन्त समर्पित हुनुहुने, तपाईको सम्पूर्ण ध्यान काममा केन्द्रित हुने, काम गरेर कसरी प्रगति गर्ने भन्ने विषयको चासो बढ्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। धन, पैसा, सम्पत्ति जति पनि छ तपाईको लागि कामप्रति, कर्मप्रति बढी आकर्षित गराउँछ कि भन्ने सूर्य ग्रहका कारणले देखिन्छ। यो महिनाभरि तपाईको करियरमा, तपाईको काममा अत्यन्त समर्पित भएर यस्तो अवस्थामा तपाईले सफलता निश्चित रूपमा सूर्यले प्रदान गर्दै हुनुहुन्छ। जे गर्दै हुनुहुन्छ त्यो राम्रो गर्दै हुनुहुन्छ। जुन क्षेत्रमा तपाईँ लाग्नु भएको छ त्यो क्षेत्रलाई सफल बनाउन सक्ने योगहरू सूर्य नारायण भगवानले तपाईलाई प्रदान गर्नुभएको छ। व्यापार व्यवसाय अगाडि बढाउन, नाफा कमाउन, नयाँ नयाँ विचारहरू, नयाँ नयाँ बुद्धिको प्रयोग गरेर अगाडि बढ्नमा पनि सूर्य नारायणको प्रमुख भूमिका यो महिनामा तपाईलाई रहेको छ। यसका कारणले निरन्तर अगाडि बढ्नुहोला भनेर पनि त्यत्तिकै देखिन्छ। व्यापार गर्नेहरू, व्यवसाय गर्नेहरू, नयाँ ठाउँमा इन्भेस्ट गर्नेहरू र कुनै पनि कार्य गर्नका लागि नयाँ विचारद्वारा तपाईँको भाग्य उदय हुन्छ भनेर देखिन्छ। आर्थिक जीवन, व्यक्तिगत जीवन, तपाईँको अन्य लाभहरू प्राप्त गर्नमा सफलका योगहरू विशेष रूपमा देखिएका छन्। जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यो समयमा मीन राशिलाई चाहिँ सूर्यले अत्यन्त लाभहरू प्रदान गर्दै हुनुहुन्छ। प्रेम जीवनको बारेमा कुरा गर्दा सूर्यको यस अवधि राशि परिवर्तनमा भने अलिकति समस्या, पार्टनर बीचमा विश्वासको कमी हुन सक्छ। कायम राखेर अगाडि बढ्नुपर्ने, एकअर्काको भावनालाई बुझ्नुपर्ने योग छन्। स्वास्थ्यको हिसाबले ऊर्जावान रहनुहुनेछ। कुनै पनि स्वास्थ्य समस्या त्यति नराम्रो देखिँदैन। बिहिबारको दिनमा देवगुरु बृहस्पतिको पूजा, भगवान विष्णुको पूजा, दैनिक रूपमा सूर्यनारायणलाई अर्घ चढाउँदाखेरि जीवन सूर्य जस्तै चम्कन्छ भनेर देखिएको छ। अब यसै गरी मैले शुक्र ग्रह रहेको छ तपाईको पुस 11 गतेसम्ममा मकर राशिमा रहनेछ र त्यसपछि कुम्भ राशिमा प्रवेश गर्नेछ। मीन राशिका व्यक्तिहरूका लागि यो अवधिमा तपाईको सूर्य पछिको शुक्र ग्रहलाई लिएको छु मैले। शुक्र ग्रह तपाईको तेस्रो र आठौँ घरको स्वामी हुन्। यति बेला तपाईको 11औं घरमा 11 गतेसम्म पुसमा रहनेछन्, जसले तपाईको यो शुक्र ग्रहले 11 गते भित्रभित्रमा तपाईलाई अनलाइन, डिजिटल, स्टक मार्केट, विदेशी संस्था, देश विदेशबाट, अनलाइनबाट, अनेक क्षेत्रबाट लक्ष्मीको कृपा प्रदान गर्दैछन्, धनधान्यको प्रदान गर्दैछन्, बुद्धि विद्यामा पनि प्रदान गर्दैछन्, अप्रियसित लाभ, आर्थिक उन्नति, जुन तपाईको पैतृक सम्पत्ति, छोटो लामो दूरीको यात्रा, विदेश यात्रा या विभिन्न यात्राबाट माध्यमबाट तपाईले धन सम्पत्तिहरू र वृद्धिहरू कहीँ न कहीँबाट आउने योगहरू देखिएका छन्। कुनै पनि नराम्रो प्रभाव छैन। जागिर पेसा, तपाईको पदोन्नति साथसाथै प्रोत्साहित सम्भावनाहरू छन्। यस्तो अवस्थामा तपाईको खुसी देखिनेछ। शुक्रको यो गोचरले तपाईको व्यापारमा सबै सम्बन्धित मनोकामना पूर्ण हुनेछन्। यस्तो अवस्थामा ठूलो नाफा कमाउनु हुनेछ। आर्थिक जीवन तपाईको व्यापार व्यवसायमा राम्रो हुनेछ। तपाईको अत्याधिक अधिक अधिक धेरै पैसाहरू कमाउनमा सफल बन्न सक्ने योगहरू छन्। व्यक्तिगत जीवन तपाईँको पार्टनर बीचको सम्बन्ध खुसी आउने योगहरू चाहिँ यस्तो अवस्थामा तपाईँले आफ्नो पार्टनर बीचसँगको सम्बन्धमा विवाहको सामना गर्नुपर्ने योगहरू देखिएको छ। तर विवादबाट जोगिनु होला, विवादमा नपर्नु होला, शान्त स्वभावले अगाडि बढ्नु होला। विभिन्न सम्पूर्ण हिसाब किताब तपाईँको जीवनमा फिटफाट र फलस्वरूप सन्तुष्टि प्रदान चाहिँ अवश्य नै पाउनुहुन्छ। ओम नमः शिवाय, ओम शुक्राय नमः आदि मन्त्रको जप गर्नुहोस्। अब मङ्गल ग्रह पनि ग्रहमा प्रमुख भूमिका हुने गर्दछ। यो अवधिभित्रमा मैले मीन राशिका व्यक्तिहरूलाई मङ्गल नीच राशिमा बक्रिरहेका छन् कर्कट राशिमा। मीन राशिका व्यक्तिलाई पाँचौं घरमा बक्रिरहँदाखेरि मङ्गल ग्रहले आध्यात्मिक क्षेत्रमा, धर्म कर्ममा, विशेष गरेर दिव्य दर्शनहरूमा, आध्यात्मिक क्षेत्रमा रुचि वृद्धि गर्न सक्छन् र सफलता प्रदान गर्न सक्छन्। धार्मिक कार्यहरू तपाईँले आफूले गरेको अनुभूति, धर्मकर्ममा रुचि बढ्ने, मन लाग्ने, धर्मकर्ममा अत्यन्त राम्रो योगहरूको निर्माण गर्नुपर्छ। जागिर, पेसा, व्यापार, व्यवसायमा पदोन्नति सँगसँगै अन्य फाइदाको सम्भावना पनि देखिन्छ, जुन तपाईँको कडा परिश्रमको परिणामहरू तपाईँले प्राप्त गर्न सक्नेछन्। व्यापार व्यवसाय यस राशिका व्यक्तिलाई गलत योजना र नीतिका कारण आर्थिक हानिको सम्भावना अलिकति बढिरहन सक्छ। अलिकति जोगिएर विचार गरेर बुद्धिको प्रयोग गरेर काम गर्नुहोला। आर्थिक जीवन मङ्गल ग्रहको वक्रीले तपाईँलाई चाहिँ बच्चाहरूसँग प्रगतिमा विकासको योगमा अलिकति पैसा खर्च हुन सक्ने देखिन्छ। व्यक्तिगत जीवन, पार्टनर बीच तपाईँको बच्चाहरूको बारेमा कुरा गरेको केन्द्रित हुन सक्ने, उनीहरूको भविष्य विकाससँग सम्बन्धित जब बच्चाको कुरा, स्वास्थ्यको कुरा आउँछ, तिनीहरूसँगको उच्च रक्त का उपचारका कारण टाउको दुख्ने समस्याहरू, त्यसैले तपाईँलाई योग, ध्यान, मेडिटेसन गर्न पनि सल्लाह सुझाव दिने गरिन्छ। यसमा पनि विचार गर्नुपर्छ। मङ्गल ग्रहको हवन गराइदिने, हनुमान चालिसाको पाठ गर्ने, निरन्तर ओम हम हनुमते नमः, ओम अं अङ्गारकाय नमः मन्त्रको जप गर्दाखेरि सोचेभन्दा राम्रो प्रतिफल परिणाम अवश्य नै पाउन सक्नुहुन्छ। बुध ग्रह 2 गतेसम्ममा वृश्चिक राशिमा उदय छन्, त्यसपछि मार्गी हुनेछन्। अब मीन राशिलाई चौथो र सातौँ घरको मालिक नौ घरमा उदय हुँदैछन्। यसले तपाईँको काममा विशेष गरेर भाग्य को ढोका खोलिदिने, भाग्य काम बढाइदिने, नयाँ साथीहरू प्रत्यक्ष रूपमा बन्ने, बुद्धि विद्याद्वारा कर्मक्षेत्र कार्यक्षेत्रमा राम्रो प्रदर्शन, सफलता प्रदान, सहकर्मीहरूबाट अगाडि बढ्न सकिने, प्रतिस्पर्धीहरूबाट अगाडि बढ्न सक्ने, शत्रुहरू किनारा लगाउन सकिने, जीवनमा व्यापार व्यवसाय राम्रो भएर अगाडि बढाउन सक्ने, पार्टनर बिचमा राम्रो प्रतिफल परिणाम, धन धान्यको वृद्धिहरू, भाग्यको साथहरू प्राप्ति हुन सक्ने, विभिन्न ट्राभल माध्यमद्वारा जीवनमा धन सम्पत्तिको मान सम्मानको योगहरू, खुसीका योगहरू, स्वास्थ्य जीवन, उत्कृष्ट मान सम्मानहरू, तन्दुरुस्तको योगहरू देखिएका छन्। ओम नमः शिवायको मन्त्र जप गरेर अगाडि बढ्नुहोस्। अनि यसै गरी बुध पुस 2 गतेबाट तपाईँको चौथो र सातौँ घरको समय भएर भाग्य स्थानमै मार्गी हुन गइरहेका छन्। यसले चाहिँ तपाईँको पक्ष आराममा कमी हुन सक्छ, यात्राका क्रमहरूको सामना गर्नुपर्छ, यात्रा पटक पटक हुन सक्छ, जागिर पेसा व्यापार व्यवसायमा गलतफहमी शङ्का अवस्थाहरू अलिकति केही कलङ्कित हुन सक्ने सम्भावना छन्। आर्थिक जीवन भाग्यले साथ नदिन सक्छ, आय आर्जनमा बाटोमा समस्या आउन सक्छन्, व्यक्तिगत जीवन औसत रूपमा घाटा बेहोर्नुपर्ने हुन सक्छ, तपाईँको नसोचेका केही कार्यहरू हुन सक्छन्, जीवनमा बारेमा पार्टनर बिचमा अहङ्कारीको सम्भावनाहरू बढ्न सक्छ। त्यस कारणले गर्दा बुध गणेशलाई अलिकति राम्रो गर्नु पर्ने कुराहरू देखेका छन्। अप्रियसित तपाईँको सम्भावना बुबाको स्वास्थ्यमा पैसा खर्च गर्नुपर्ने पनि हुनसक्छ। स्वास्थ्यको जीवनमा अलिकति ध्यान दिनुपर्छ। ओम गम गणपते नमः, ओम सुम शुक्राय नमः, ओम गुरवे नमः, ओम श्री गणेशाय नमः, विघ्नहर्ता श्री गणेशाय नमः मन्त्र पूजा पाठ आराधन ओम गुरवे नमः मन्त्रको जप गर्ने राम्रो हुन्छ। अनि अन्तमा गएर पुस 12 गतेबाट शुक्र ग्रह तपाईँको कुम्भ राशिमा प्रवेश गर्दैछन्। उच्च राशि मीन राशिमा शुक्र उच्च हुने गर्छन् र कन्या राशिमा नीच हुने गर्छन्। मीन राशि भएका व्यक्तिहरूलाई शुक्र ग्रह तेस्रो र आठौँ घरको समय भएका कारणले विदेश योग, विदेशमा बस्ने, विदेशमा जाने, बाह्रौँ घरको गोचरले सामान्यतः शुक्र ग्रहले तपाईँलाई लाभदायक उन्नति प्रगति, बृहस्पतिसँग शत्रुता भए तापनि तपाईँको लागि यसले आराम या र यसको वृद्धि गर्नेछन्, तर केही समस्या पनि बढाउन सक्छन्। व्यक्तिगत जीवनमा कुण्डलीमा शुक्रको स्थितिमा तपाईँको शुक्र कहाँ छन्, कस्तो अवस्थामा छन् भन्ने भर पर्छ र शुक्रको यो गोचरले स्वास्थ्यसँग सम्बन्धित अलिकति समस्या आउन सक्छन्। पुस 12 गतेबाट अलिकति आर्थिक जीवनलाई असर गर्न सक्छ, पैसा बढी उपचारमा खर्च हुन सक्ने सम्भावना छन्। यस कारणले अलिकति विचार गर्नुपर्छ। आर्थिक हानिको सम्भावना छ, केही सुधार गरेर जीवनशैलीलाई परिवर्तन गरेर अगाडि बढ्नुपर्छ। विलासिताका चिजहरूमा पैसा खर्च गर्नेबाट जोगिनुपर्छ, अनावश्यक खर्चबाट जोगिनुपर्छ। परिस्थिति र समय परिवर्तन हुँदै गर्दा आठौँ घरको र बाह्रौँ घरमा तपाईँलाई जाँदाखेरि विपरीत राजको योग त निर्माण गरेको छ। तपाईँलाई राम्रो चरित्र या कायम राख्नुपर्ने र आफ्नो काममा विशेष ध्यान दिनुपर्ने, कानुनी वाद विवादमा फस्नबाट जोगिनुपर्ने अवस्था छ, अलिकति फस्न सक्नुहुन्छ भनेर देखिएको छ।
राधेश्याम, हर हर महादेव। यो थियो मेष राशिदेखि मीन राशिसम्मको 12वटा राशि पुस महिनाको मैले लिएर उपस्थित भएको थिएँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नु होला। म यस्तै गरी फेरि अर्को राशिहरू पनि विभिन्न राशिफल लिएर उपस्थित हुनेछु। आजको लागि।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।